कथा रातका पतीहरु। कथाकार हुनुहुन्छ ललिता दोषी। एकाएक सडकमा छाएको चकमन्नताले लुनालाई कता कता शून्य लाग्छ। केही दिन अगाडिदेखि नै सडक नजिकैको घर थर्काउने खालको लाटीको आवाज कसैले सुन्न पाएका हुँदैनन्। लाटीका विषयमा भन्नुपर्दा लाटीलाई परासी बजारमा सबैले चिन्छन्। प्रत्येक मान्छे उसँग परिचित छन्, कोही अपरिचित छैनन्। मानव सडक उसको पेवा नै हो। सधैँ सडकमा हे हे र ऐ ऐ गर्दै चिच्याउने उसको आवाज कसैले थुन्न सकेका छैनन्। ऊ कान नै नसुन्ने चाहिँ होइन, कसैले ऐ भनेर बोलायो भने ऐको प्रत्युत्तर ऐमै दिन्छे। लाटीको अतीत भने गर्भमै छ। कोही भन्छन् लाटीका बाबुआमाले नै लठ्यौरी छोरी बोझ ठानी सडकमा फ्याँकिदिएका हुन्। कोही भन्छन् लाटीको बाबुआमा मरिसके। वास्तविकतासँग सबै अनभिज्ञ छन्। उसको वर्तमान भने सबैको सामु छर्लङ्ग छ। कसैलाई उसको वर्तमान केवल रमिता भएको छ। कसै कसैको मुटु उसलाई देख्दा नराम्रोसित कटक्क दुख्छ पनि। जब लाटी सडकमा कराउन थाल्थे, लुनाको सानो छोरो अपुष्ट भाषामै चिच्याउँथे। लाटीलाई देखाइदिएपछि उनीहरू धेरै बेर आफ्नै भाषामा भलाकुसारी गर्थे। यो प्रक्रिया दैनिक नै हुन्थ्यो। लुना उनीहरूको बीचमा केवल दर्शक बन्थे। लाटी सडकमा नदेखिनुको रहस्य के होला? लुनालाई पनि कता कता नमज्जा लाग्छ। छोरो क्षितिज पनि लाटीसँग झैँ अरूसँग कहिल्यै झ्याम्मिँदैनन्। सडकमा मौनता छाएको पनि हप्ता 10 दिन भइसकेको हुन्छ। एक बिहान क्षितिज आत्तिँदै उठेर रुन थाल्छन्। लुना छोराको रुवाईले बिउजिन्छन् र घडी हेर्छिन्। 6 पनि बजेको हुँदैन। बाहिरबाट आएको लाटीको आवाज सुनेपछि बल्ल क्षितिज उठ्नुको रहस्य बुझिन् लुनाले। क्षितिजलाई हतार हतार झ्यालमा ल्याएर उभ्याएपछि लाटी र क्षितिजको मायालु वार्तालाप सुरु हुन्छ। कुरा गर्दा गर्दै धरधरी रोएर लाटीले पेटीकोट पल्टाउँदै आफ्नो सम्पूर्ण शरीर क्षितिजलाई देखाए। लुनाले पनि तिघ्रासम्म रगत कटकटिएको उसको नारी शरीर देखिन्। यस्तै लाग्छ लुनालाई, पक्कै आफूभित्रको असह्य पीडा लुकाउन नसकेरै क्षितिजको अगाडि लाटी निर्धक्क नाङ्गिएकी हो। लाटीको वज्र परेको छातीमा क्षितिजले कसरी सहानुभूतिका मलम लगाए त्यो लुनाले बुझ्न सकिनन्। यति मात्र बुझिन्, उनीहरू एकअर्काका पहाड सरीका पीडाहरू साटासाट गर्छन् र आफूलाई अलुङ्गो बनाउँछन्। धेरै बेर पीडा व्यथा उकेलेपछि हातले आँखा उभानो पार्दै ऊ बाटो लाग्छे। क्षितिज पनि लाटीलाई मान्छेका भिडले ओझेल पारेपछि मात्र लुनाको काखमा आउँछन्। लाटीको त्यो दुर्दशा देखेपछि लुना पनि सुखले बस्न सक्दिनन्। लाटीसँग पूर्ण परिचित परासीकै निरुता बहिनीसँग केही दिन लाटी बेपत्ता हुनुको रहस्य खोतल्छिन्। निरुता भावविभोर हुँदै भन्छिन्, दिदी, सामूहिक बलात्कार गरेपछि हिन्तु न चिन्तु भएकी थिए। सबैजना अब लाटी बाँच्न मुस्किल छ भन्थे। आज त उठेर पो हिँडिछे। लाटी मरेकी नै भए हाइसन्चो हुन्थ्यो। पापी लुटारहरूले लुट्न त पाउँदैनथे। निरुताको कुरा सुनेपछि लुनालाई लाग्छ, असभ्य गिद्धहरूले लगाएको घाउले असह्य बनेपछि आफ्नो मायालु साथीलाई देखाएकी रहेछ लाटीले। वर्षौंदेखि परिचित लाटी कहिले शालीनताको ख्याल गर्न नजान्ने थिएन। ऊ आफ्नो शरीर निर्वस्त्र पार्दिनथे। माथि छोप्न त्यति होस नपुर्याएर पनि कम्मर तल ढाक्न खोजेकै हुन्थे। दिनदिनै आफू लुटिएको पीडा लाटीका मनले आफैभित्र लुकाउँदो हो। तर पेटको बच्चा नै खस्दा सायद आज उसको मातृत्व अधीर भयो। अरूले उसप्रति अन्याय गरेको भए पनि उसका लागि त्यो गर्भ मातृत्वको परिचय हुन सक्थ्यो र भविष्यको साथी पनि। लुनाको मन कटक्क भयो। दिदी, निरुताको बोली लुना यथार्थमा आउँछिन्। निरुता भन्दै जान्छिन्, हुन त लाटी भित्रको चम्मु नै छे। पहिला आदर्श माध्यमिक विद्यालय नजिकै पार्टीमा बस्थे। एकान्तमा धेरैले सताएपछि मान्छेहरू हिँडिरहने ठाउँमा आएर बस्न थालेकी हो। सामूहिक बलात्कारबाट त जोगिएकी थिए। खै पापीहरूले कसरी फसाएछन्? के त्यसो भए उसको बलात्कार पहिलेदेखि नै भइरहेको छ त? लुना जिज्ञासा राख्छिन्। ऊ निष्फिक्रीसँग कुनै रात पनि निदाउन पाउन्न। देख्नुहुन्न सिन्दुर पोतेर चुरा लगाएर हिँडेकी? त्यो ऊ आफैले लगाएकी कहाँ हो त? ब्यादाहरू तँलाई विवाह गरेर लैजान्छु भन्दै उसलाई प्रत्येक रात नवदुलै बनाउँछन्। उसको अबोधपनको फाइदा उठाउँछन्। लाटीलाई यो सामान कसले ल्याइदियो भन्दा लोग्नेले लगाइदियो भन्छे। हामी खोइ तेरो लोग्ने भनेर सोध्छौँ। रातका लोग्नेहरू दिनको उज्यालोमा हामीलाई चिनाइदिन भनेर ऊ कहिले युवक, कहिले रिक्सावाला त कहिले वृद्धका पछि पछि कराउँदै कुद्छे। रातका पतीहरु दिनको उज्यालोमा उसलाई चिन्दैनन्। लाटी दिनको उज्यालोमा रातका पतीहरूलाई चिन्दै कराउँछे, पर्ख मायालु, फर्क है फर्क मायालु।
उसका रातका पतिहरू दिनको उज्यालोमा ठूलो फड्को मारेर व्यवस्था साथ हिँड्छन्। जब रात छिप्पिँदै जान्छ, लाटी सामु चुरा पोतेर सिन्दुर लिएका पति भनाउँदाहरू लाटीलाई फकाउन पुग्छन्। लाटीले दिउँसो बाटोमा किन नबोलेको त भनेर शरीर छुन नदिँदा भोलिदेखि बोल्ने कसम खाँदै कान समाउँछन्। लाटी सधैँ उनीहरूको बनावटी कुरालाई विश्वास गर्छे। त्यो अबोधलाई छक्काउँदै प्यास मेट्न पाएकोमा गर्व गर्छन् ती नराधामहरू। जब प्रत्येक बिहान हुन्छ, लाटी हिजो हिजो झैँ ठगिन्छे। हो दिदी, लाटी खुट्टाले आफ्नो भार थेगेदेखि यस्तै खेलमा अल्झिरहेकी छे। उसको मृत्युपछि नै नियतिमा धमिरा लागेका उसका पतिहरूले साँच्चै लाटी मरिछे भनेर छर्लान्, अन्यथा त्यो भयावह भेलबाट किनारा लाग्न सक्दिन ऊ। यति भन्दै निरुता आफ्नो बाटो लाग्छिन्। दिनहरू उसै गरी बित्छन्। रातका पतिहरूले लाटीलाई थिच्न, किच्न र मिच्न छोड्दैनन्। लाटी आफ्ना पीर व्यथाहरू क्षितिजलाई सुनाइ नै रहन्छे। उनीहरूको मित्रतामा कुनै आँच आउँदैन। अब क्षितिजलाई लाटीसम्म पुग्नुको लुनाको सहारा पनि चाहिँदैन। उनी लाटीको आवाज सुन्ने बित्तिकै झ्यालमा पुग्छन्। लाटी झ्यालमै आएर क्षितिजलाई माया गर्दै सुमसुम्याउँछे, मुहाई खान्छे र ताराबाजी खेलाउँछे। लुना ती दुईको निश्चल प्रेमलाई मुग्ध आँखाले हेर्छिन्। त्यही क्रम जारी नै रहन्छ। एक दिन साँझ पख निरुता हाँस्दै लुना सामु आएर भन्छिन्, दिदी, आज हामी सबैलाई लाटीले तीन छक पारी नि। सधैँ लोग्ने देखाइदे भन्दा त पख पख भन्दै बाटोभरि आँखा बिछ्याउँथे। लोग्नेहरू देखेपछि खुसी हुँदै चिच्याउँथे। लोग्नेहरूले टाढैबाट कुलेलाम ठोकेपछि निराश हुन्थे र म भोलि लोग्ने देखाइदिउँला भन्ने इसारा गर्दै बाटो लाग्थे। आज त क्षितिज बाबुलाई नै देखाउँदै त्यही मेरो लोग्ने हो भनेर इसारा गरी। हामीले ठुलो सर होला भन्यौँ। उसले होइन भन्दै मुन्टो हल्लाई बाबा बाबा भन्दै हातले क्षितिजको नाप देखाई। त्यति मात्र कहाँ हो र, ऊ भक्कानो छोडेर रोई। ऊ त्यसरी रोएको हामीले पहिलोपल्ट देख्यौँ। बाबा हो, मेरो लोग्ने बाबा हो। उसले केही शब्दमा त केही इसारामा निर्धक्कसँग क्षितिजलाई बाबुलाई लोग्ने घोषणा गर्दै गर्वले छाती पिट्दै हिँडी। हामी सबैले चित खायौँ। सायद लाटी अब बौलाइ छ क्यारे। निरुताको कुराले लुनाको आँखामा ज्वारभाटा उर्ले। उनले क्षितिजलाई चुप्प मुहाई खाँदै हर्षित मुद्रामा भने, लाटीले जे भने ठिकै भने। उसले यही भने कि होला मेरो वास्तविक साथी त्यही हो जो दिनको उज्यालोमा मलाई अस्वीकार गर्दैन। उसको मायामा पटक्कै स्वार्थ छैन, वासनाको गन्ध छैन। ऊ मलाई प्रेम गर्छ, केवल सच्चा प्रेम। निरुता नम्र हुँदै भन्छिन्, दिदी, तपाईले त हाम्रो यत्रो वर्षसम्म थुनिएको आँखा नै खोलिदिनु भयो। अबदेखि हामीहरू दिनको उज्यालोमा अलप हुने लाटीका पतिहरू सोध्दै लाटीलाई दुखाउने छैनौँ। ल त दिदी, गए पनि। निरुता चिन्तित हुँदै घरतिर लागे। 3 वर्षको लामो परासी बसाइमा तोते बोली नफुट्दादेखि सबै कुरा बोल्न सिक्दासम्म क्षितिज र लाटी एकअर्काका अभिन्न मित्र बने। परासीबाट इलाम आउने दिनसम्म पनि लाटी र क्षितिजले थुप्रै बेर कुरा गरे। लुनाले लाटीलाई देऊ भन्दै क्षितिजको हातमा 1000 रुपियाँको नोट दिए। खुसी हुँदै क्षितिजले लाटीलाई त्यो रुपियाँ दिए। लाटी त्यो रुपियाँलाई उल्टाइ पल्टाइ हेरी। सायद उसले त्यो नोट पहिलोपल्ट नै देखेकी होस्। उसका रातका पतिहरूले दिएको भन्दा छुट्टै। छुट्ने बेलासम्म पनि लाटीले क्षितिजलाई ताराबाजी गर्न सिकाई, मुहाई खाई, गाउँबुझी लगाई र बाटो लागि। क्षितिजले लाटी ओझेल नहुने बेलासम्म हेरिरहे, बस हेरिरहे। लुनाले सोध्छिन्, सायद सधैँ सधैँ लाटी त्यही झ्यालमा आफ्नो मित्रताको छाया खोज्दियो। मित्र नदेखेपछि उसका आँखाहरू रसाउँदा हुन्। कसको सामु उसका रातका पतिहरूले दिएको घृणा, व्यथा, पीडा र निन्दा बिसाउँदियो। कठै ऊ र उसको लाचार जिन्दगी।